आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी। म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, यही मिति 2081 साल ज्येष्ठ 8 गते चन्द्रमाले राशि परिवर्तन गरी तुला राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन प्रशस्त मात्रामा आम्दानी हुँदैछ भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा पदोन्नति पद प्रतिष्ठाको वृद्धि सँगसँगै मनज्ञ आम्दानी हुँदैछ यी 6 राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको। हामीसँग पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 8 गते चन्द्रमाले राशि परिवर्तन गरी तुला राशिमा प्रवेश गर्दै गर्दा मिथुन राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई धन प्रशस्त मात्रामा आम्दानी हुँदैछ भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा धन प्रशस्त मात्रामा आम्दानी सँगसँगै पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 8 गते चन्द्रमाले राशि परिवर्तन गरी तुला राशिमा प्रवेश गर्दै गर्दा कन्या राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। कन्या राशि भएका व्यक्तिहरूलाई धन प्रशस्त मात्रामा आम्दानी हुँदैछ भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश र विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा धन प्रशस्त मात्रामा आम्दानी सँगसँगै पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ कन्या राशि भएका व्यक्तिहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 8 गते चन्द्रमाले राशि परिवर्तन गरी तुला राशिमा प्रवेश गर्दै गर्दा तुला राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। तुला राशि भएका व्यक्तिहरूलाई धन प्रशस्त मात्रामा आम्दानी हुँदैछ भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरूका लागि मनज्ञ आम्दानी हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा धन लाभ हुँदैछ, पदोन्नति हुँदैछ, पद प्रतिष्ठाको वृद्धि हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 8 गते चन्द्रमाले राशि परिवर्तन गरी तुला राशिमा प्रवेश गर्दै गर्दा धनु राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। धन प्रशस्त मात्रामा आम्दानी हुँदैछ भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब जागिर गर्नेहरूको कार्यक्षेत्रमा धन लाभ हुँदैछ, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ धनु राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 8 गते चन्द्रमाले राशि परिवर्तन गरी तुला राशिमा प्रवेश गर्दै गर्दा मकर राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। मकर राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने धन प्रशस्त मात्रामा आयात हुँदैछ। मकर राशि भएका व्यक्तिहरूका लागि व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरूका लागि मनज्ञ आम्दानी हुँदैछ। देश विदेशबाट मकर राशि भएका व्यक्तिहरूलाई जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा पदोन्नति पद प्रतिष्ठाको वृद्धि सँगसँगै प्रशस्त मात्रामा धन लाभ हुँदैछ मकर राशि भएका व्यक्ति। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 8 गते चन्द्रमाले राशि परिवर्तन गरी तुला राशिमा प्रवेश गर्दै गर्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई धन प्रशस्त मात्रामा आम्दानी हुँदैछ भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा नाम दाम पदोन्नति सँगसँगै धन प्रशस्त मात्रामा आयात हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति २०८१ साल ज्येष्ठ ८ गते चन्द्रमाले राशि परिवर्तन गरी तुला राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमा प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्, धन्यवाद, शुभ दिन।